प्रदूषित बन्न थालेपछि बाहिर निस्कँदा घाँटी पोल्ने, आँखा पोल्ने जस्ता विविध कारणहरू देखिन थालेका छन्। वातावरण प्रदूषणले उग्र रूप लिएपछि अब मानव जीवन कतिन्जेल टिक्ला भनेर शङ्का गर्नुपर्ने समय आइपुगेको छ।
आज म बाहिर निक्लिन पाइरहेको छैन, कारण वातावरण प्रदूषण। कोभिड-19 को महामारीपछि विश्व बजारमा वातावरणीय सन्तुलन र पर्यावरणको संरक्षण गर्नको निम्ति एउटा विश्वव्यापी प्याकेजको घोषणा भयो, जसलाई हामी हरित पुनर्भरण भन्न सक्छौँ। हरित पुनर्भरणको मुख्य उद्देश्य वातावरणीय सन्तुलन, पर्यावरणको संरक्षण र ग्लोबल वार्मिङमा कमी ल्याउनु हो, जसले प्रदूषणकारी ऊर्जालाई त्यागेर दिगो ऊर्जालाई बढावा दिइरहेको छ। हरित पुनर्भरण र हरित वृद्धिको मुख्य जोड भनेको कार्बन उत्सर्जनमा कमी ल्याउनु हो, जसका निम्ति उसका विभिन्न अङ्गहरूले सक्रिय रूपमा काम गरिरहेका छन्, जसबाट नेपाल पनि लाभान्वित छ। वर्तमान अवस्थाको वातावरण निकै नै कमजोर र असन्तुलित छ। ग्लोबल वार्मिङ पनि बढ्दैछ, जुन मानव जीवनको निम्ति एकदमै हानिकारक छ। अब सबै सजग हुने बेला आएको छ। हामी सबैले आफ्नो बानीमा ल्याएको क्रमिक सानो सुधारले वातावरणीय सन्तुलनमा निकै ठुलो योगदान गर्न सक्छ। हामीले हाम्रो दैनिक जीवनबाट प्लास्टिकको प्रयोगलाई बन्द गर्न सक्छौँ। हामीले प्लास्टिकलाई विभिन्न चिजले स्थानान्तरण गर्न सक्छौँ, जस्तै प्लास्टिकको झोलाको ठाउँमा हामीले कपडाको झोला प्रयोग गर्न सक्छौँ, कागजको झोला प्रयोग गर्न सक्छौँ, प्लास्टिकको बोतलको ठाउँमा बलियो मेटलको बोतल प्रयोग गर्न सक्छौँ र प्लास्टिकका सामानका ठाउँमा हाम्रै उही पुराना तामाका पित्तलका भाँडाहरू प्रयोग गर्न सक्छौँ। प्लास्टिक एकपटक बनेपछि कुहिँदैन, तसर्थ यो जीवनभर रहन्छ। यसले वातावरणमा निकै ठुलो नोक्सानी पुर्याइरहेको छ। प्रत्येक वर्ष हामी पृथ्वीवासीले पृथ्वीलाई 10 पटक बेर्न पुग्ने प्लास्टिक उपहार दिइरहेका छौँ। हामीले हाम्रो दैनिक जीवनबाट प्लास्टिकको प्रयोग बन्द गर्दा यसले ठुलो प्रभाव पार्न सक्छ। साथसाथै हाम्रो वरिपरि हरियाली बढाउन सक्छौँ। हाम्रो वरिपरि रहेका बाँझो जमिनलाई हरियाली र उर्वर बनाउन सक्छौँ, जसबाट हामी आफू स्वस्थ र वातावरणलाई पनि स्वच्छ राख्न सक्छौँ। म एउटा विद्यार्थीको हैसियतले मेरो समाजमा निकै महत्त्वपूर्ण भूमिका छ। मैले समाजमा गएर आफूले जानेका कुरा समाजलाई चेतना फैलाउन सक्छु। वन विनाशको क्षणिक फाइदा तर दूरदर्शी नोक्सानको बारेमा छर्लङ्ग पार्न सक्छु। हामी सबै आफ्नो ठाउँबाट जागरुक बन्न सकेमा एक दिन अवश्य हाम्रो वातावरण उही पुरानो रमाइलो, स्वच्छ र सफा बन्नेमा म विश्वस्त छु। तपाईँहरू पनि आजको दिनदेखि प्रतिज्ञा गर्नुहोस्, वातावरणको संरक्षण गर्नु मेरो पनि दायित्व हो।